दुई होनहार उम्मेद्वारहरूलाई यहाँहरू समक्ष सँगै बोकेर आउनुको एउटा ठुलो अर्थ छ। यसपटकको संसद विशेष हुनुपर्नेछ। त्यो विशेष संसद अघि पछिको जस्तो हुनु हुँदैन। आउने 21 गते हाम्रो लागि एउटा इतिहास कोर्ने दिन हो। फागुन 21 तपाईँको जीवनमा कतिपटक आयो मलाई थाहा छैन, तर जतिपटक आए पनि त्यसले इतिहास बदल्ने सामर्थ्य राखेन। यसपटकको फागुन 21ले इतिहास बदल्ने सामर्थ्य राख्नै पर्छ, अर्को कुनै उपाय हामीसँग छैन। अर्थ छ 21 जना सांसदहरूलाई टेरेका थिएनन्, सायद त्यही भएर फागुन 21 आएको हुनुपर्छ। अब संसदमा जता हेरे पनि यता पनि रासोपा उता पनि रासोपा, चारैतिर घन्टी वाहक बाहेक कोही नहोस् भन्नका लागि पनि अब हामीले मन दह्रो बनाउनु पर्नेछ। म मन माग्न आएको हुँ, म त माग्न पछि आउनु। त्यो हुनुहुन्छ राजनीतिक रूपमा उहाँले आफ्नो कुरा, आफ्नो मुद्दा आफूलाई स्थापित पारिसक्नु भएको छ। मैले उहाँको बारेमा भन्नै पर्दैन। उहाँका चुनावी क्षेत्रमा उहाँका मतदाताले देखाउनु भएको प्रेम र रासोपासँगको उहाँको आबद्धताले एउटा अब्बल मान्छेलाई संसदमा लिएर जानेछ भन्ने कुरामा म ढुक्क छु। अर्कातिर विक्रम खनाल हुनुहुन्छ, जसलाई तपाईँले चिन्दै आउनुभएको छ। यो ठाउँको विकासमा सबैभन्दा बढी पसिना कसैको बगेको छ, दिमाग कसैको लागेको छ भने विक्रमजीको लागेको छ। छोटो समयमा 3 वर्षको कार्यकालमा उहाँले गर्नुभएको कामको 1 इन्च त्यस पछाडि कसैले सारेको मैले देखिनँ, तपाईँले देख्नुभयो भन्नुहोला। त्यसैले साथीहरू, अहिले हामीसँग जोडिनु भएको यो देश विकासको महान यात्रामा जोडिनु भएको हो। यो पार्टी परिवर्तन गर्दै आएको भनेर कसैले भन्न खोज्छन् होइन। रासोपाले अब्बल मान्छे खोज्दै गर्दा भेटिएका साथीहरू हुनुहुन्छ उहाँहरू। त्यस कारणले जुनसुकै राजनीतिक दलमा होस्, असल मान्छेहरू एक ठाउँमा नआइकन देश विकास हुँदैन। पार्टी बन्ने, नेता बन्ने, नेताको घर बन्ने, तर देश कहिल्यै नबन्ने राजनीति सदाका लागि अन्त्य गर्ने हो, सदाका लागि अन्त्य गर्ने हो। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनी, म छोटो केही कुरा तपाईँलाई बताउन चाहन्छु। कत्रो ठुलो आशा र अपेक्षाका साथ तपाईँले मलाई माया गर्नुभएको छ, हेर्नुभएको छ। जति ठुलो आशा र अपेक्षाका साथ तपाईँहरूले माया गर्नुभएको छ, मलाई हेर्नुभएको छ, मलाई कहिलेकाहीँ लाग्छ यो माया, यो प्रेम, यसको भारी, यो ऋण कहिले तिरेर सकिएला। तर मलाई के विश्वास छ भने इमान्दारीपूर्वक गरिएको कामले नतिजा दिन्छ। म इमान्दार हृदय बोकेर तपाईँहरू समक्ष सधैँ आएको छु। मलाई दुःख पर्दा, मलाई आपत पर्दाखेरि, म कालकोठरीमै हुँदा तपाईँहरूले आँसु झार्नु भएको मैले बिर्सेको छैन। मलाई याद छ, मलाई याद छ। तर म त्यसको हिसाब यो पार्टी गर्न आएको होइन। मलाई त्यसको हिसाब पनि चाहिएको छैन, मलाई त्यसको केही पनि चाहिएको छैन। त्यो माया म हृदयमा साँचेर राखौँला। बस त्यसलाई ताकत बनाएर, शक्ति बनाएर एकपटक संसदमा सकेसम्म 2/3 नभए बहुमतको सरकार बनाउने ताकत र सामर्थ्य दिनुहोस्। हामी देखाइदिन्छौँ देश कस्तो हुन्छ। संसद संसद जस्तो भयो भने देश देश जस्तो हुन्छ साथी हो। त्यसैले संसदलाई संसद जस्तो बनाउनलाई असल साथीहरूलाई जिताएर पठाइदिने जिम्मा म तपाईँहरूको काँधमा सुम्पिएर जाँदैछु। यसपटक तपाईँहरूलाई धेरै जिम्मेवारी छ, किनकि म लगायतका हामी केही शीर्ष नेताहरू देशैभर जानुपर्ने हुन्छ। यसपटक हाम्रा उम्मेदवारहरूको भोट माग्ने जिम्मा तपाईँहरूको घर दैलोमा जाने तपाईँहरूको जिम्मा, किनकि इतिहास तपाईँ हामीले सँगै लेख्ने हो। इतिहास लेख्ने यो बेलामा, इतिहास लेखिने यो बेलामा तपाईँहरू आत्तिनुभयो, तपाईँहरूले चाहिँ खुट्टा कमाउनु भयो भने देशले पाएको यो अवसर गुमाउनेछ। देशले पाएको यो अवसर फेरि कहिले आउँछ मलाई थाहा छैन। एउटा युग पर्खेर भाइ बहिनीले रगत बगाएर आएको यो अवसर हो। यो भाइ बहिनीको रगत गुमेर देशले प्राप्त गरेको यो अवसर हो। शहीदहरूको रगतमा प्राप्त भएको यो अवसरलाई इमान्दारितापूर्वक पुरा गर्ने प्रतिबद्धता हामीले लिनुपर्नेछ। नेताका रूपमा हामी मिलेका छौँ, जनताका रूपमा तपाईँ मिल्नुपर्छ। एकपटक मिल्नुपर्छ, सदाका लागि मिल्नुपर्छ। 5 वर्षको स्थायी सरकार अब त्यसैले सबै मुद्दाको छिनोफानो गर्नेछ। हस्, म यति भन्न।